दर्शकवृन्द नमस्कार। कुलिङ पिरियड र सांसद रूपी ढ्यापढ्यापेहरूका सन्दर्भमा केन्द्रित रहेर हामी अब केही बेर चर्चा गर्दैछौँ। यति बेला कुलिङ पिरियडको विषय निकै जोडतोडका साथ उठिरहेको छ। रामहरि खतिवडा जो राज्य व्यवस्था तथा सुशासन समितिको सभापति हुनुहुन्छ, उहाँले राजीनामा दिनुपर्ने भनेर रासोपाका नेता, कार्यकर्ता र सांसदहरूले भनिरहेका छन्। कुलिङ पिरियड प्रकरणमा रामहरि खतिवडा जिम्मेवार रहेको उनीहरूको तर्क रहेको छ र सँगसँगै अरू केहीले पनि, जस्तो माओवादी केन्द्रका सांसदहरू र अन्य विपक्षी सांसदहरूले पनि रामहरि खतिवडाको राजीनामाको माग गरिरहेका छन्। उहाँले राजीनामा दिनुहोला नदिनुहोला, दिनुपर्छ दिनु पर्दैन, यो एउटा विषय भयो। तर आज हामीले यति बेला उठाउन खोजिरहेको विषय चाहिँ कुलिङ पिरियडको सन्दर्भमा संसदमा जे देखियो र यति बेला जे देखिँदैछ यो विषय हो। वास्तवमा यति बेला संसदमा रहेका सांसदहरू सांसद जस्ता छैनन्। यसो भन्दै गर्दा को जस्ता छन्, के जस्ता छन् भन्ने प्रश्न पनि उठ्न सक्छ। सांसदहरू वास्तवमा सांसद जस्ता होइनन् कि उनीहरूको काम भनेको संसदमा जाने र ढ्यापढ्याप गर्ने यही मात्र हो जस्तो लाग्छ। वास्तवमा सांसदको अपमान हुन सक्छ, माननीय भनेर भनिन्छ सांसदलाई, माननीय सांसद, तर ढ्यापढ्यापे भन्दै गर्दाखेरि यो अलि रुखो, अलिकति तितो, अलिकति नमिठो शब्द लाग्न सक्छ। तर धेरैले यति बेला भनिरहेका छन् कि तिनीहरू माननीय होइनन्, तिनीहरू ढ्यापढ्यापे हुन्, तिनीहरू सांसद होइनन्, तिनीहरू ढ्यापढ्यापे हुन्। नत्र कुलिङ पिरियड प्रकरणमा जुन कुलिङ पिरियड सम्बन्धी जुन प्रकारको व्यवस्था थियो, त्यो व्यवस्था संसदमा, संसदको राज्य व्यवस्था तथा सुशासन समितिबाट जे जस्तो ल काँडछाँट बिगारेर यताउता तोडमोड गरेर ल संसदमा पुग्यो। संसदमा पुगिसकेपछि त्यो पढ्नु सांसदहरूको दायित्व होइन। ती सांसदहरू जसले यो कुलिङ पिरियडका सन्दर्भमा जुन प्रकारको विधेयक थियो, त्यो विधेयक ढ्याप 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 गरेर जब पास गरे, त्यसपछि मानौ सञ्चार माध्यमले त्यो विधेयक जुन पास भयो त्यो राम्रोसँग अध्ययन गरेर राम्रोसँग त्यो विषय सम्बन्धी समाचार प्रकाशित र प्रसारित नगरेको भए ढ्यापढ्यापेहरू बेखबर हुने रहेछन् नि भनेर मान्छेहरूले भनिरहेका छन्। के यसमा सत्यता छैन? सांसदहरूका माथि एकजना, दुईजना, तिनजना होइन, संसद भवनभित्र रहेका सांसदहरू जो बुझ्दै नबुझिकन संसदका टेबल ढ्याप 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 गर्छन्, उनीहरूले पढ्नु पर्दैन, उनीहरूले बुझ्नु पर्दैन, उनीहरूले अध्ययन गर्नु पर्दैन। उनीहरूको काम भनेको ढ्याप ढ्याप गर्ने मात्रै हो, या आफूलाई केही कुनै कुरामा चित्त बुझेन भने जुरुक्क उठ्ने, केही बेर बोल्ने, त्यसपछि निस्किने, यति मात्रै हो भनेर मान्छेहरूले सोधिरहेका छन्। यो या त्यो सांसद, यो या त्यो दल भन्ने कुरा होइन कि सांसदहरूको अध्ययनशीलता निकै कमजोर कमजोर बन्दै गइरहेको छ। अब संसदमा पढ्दै नपढेका सांसदहरू छन्, अक्षरै नबुझेका सांसदहरू छन् भनेर भनियो भने चाहिँ अपमान हुन्छ सांसदहरूको। केही सांसदहरू त्यस्ता होलान् जो ल्याप्चे सांसदहरू होलान्, तर धेरै सांसद चाहिँ केही पढेका छन्, उनीहरू अक्षर बुझ्न सक्नेसम्म छन्, कतिले त विद्यावारिधि गरेका छन्, अगाडि डाक्टर पनि लाग्छन्, तिर त्यस्ता धेरै सांसदहरू छन्। तर ती सांसदहरू जसले किन पढ्दैनन्, त्यहाँ पढ्दै नपढेका सांसद त होइनन्, उनीहरू किन पढ्दैनन्? यसो भन्दै गर्दा एकजनाले लेख्नु भएको छ, जस्तो राघवराज रेग्मी, उहाँले राजनैतिक विषयमा बेला बखत टिप्पणी गरिरहनुहुन्छ। उहाँले लेख्नु भएको यो कुरा यहाँहरूको माझमा म प्रस्तुत गर्छु। उहाँले भन्नुभएको छ, अहिले अधिकांश सांसदहरू विधायकको भूमिकामा भन्दा ठेक्का पट्टा मिलाइदिने, सरुवा बढुवा नियुक्ति आदिमा सहजीकरण गर्ने, प्रोजेक्ट मिलाइदिने, दण्ड सजाय र कानुनी प्रक्रियाबाट संरक्षण गरिदिने र त्यसबाट राजनैतिक, आर्थिक अनि अन्य व्यक्तिगत लाभ लिने जस्ता काममा बढी संलग्न देखिन्छन् भन्ने जनधारणा बढिरहेको बेला कुलिङ पिरियड हटाइएको विधेयक नपढी प्रतिनिधि सभाबाट पास गरिएको घटनाले अहिलेका सांसदहरू विधायकको भूमिका गम्भीरतापूर्वक निर्वाह गरिरहेका छैनन् भन्ने त प्रमाणित देखिएको छ। यो विधेयकमा चलखेल गर्नेहरूलाई त कारबाही होला, त्यो पर्खेर हेर्नुपर्नेछ, तर यो गम्भीर त्रुटिका लागि सिङ्गो प्रतिनिधि सभाले सार्वभौम जनतासँग क्षमा याचना गर्नु पर्दैन र भनेर राघवराज रेग्मीले लेख्नु भएको छ। उहाँ राजनैतिक विषयमा विभिन्न प्रकारका टिप्पणीहरू गरिरहनुहुन्छ। उहाँको यो सोधाइमा दम छ कि छैन? संसद भवनभित्र रहेका माननीय सांसदहरू एकपटक भनिदिनुहोस् त।
तपाईँहरूका प्रति जुन आरोप छ नि, तपाईँहरू ठेक्कापट्टा मिलाइदिने हैन, उहाँले भने जस्तै प्रोजेक्ट मिलाइदिने, दण्ड सजाय र कानुनी प्रक्रियाबाट संरक्षण गरिदिने, यी र यस्ता काममा नै तपाईँहरू लिप्त हुनुभएको हो। नभए त तपाईँहरूले कम्तीमा पढ्नु पर्थ्यो नि। यहाँ रामहरि खतिवडा या अर्को कुनै व्यक्ति, कुनै सांसदको मात्रै कुरा होइन कि तपाईँहरूले किन नपढेको, के गर्दै हुनुहुन्थ्यो तपाईँहरू त्यहाँ जुन कुलिङ पिरियड सम्बन्धी विधेयक ढ्याप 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 गर्नुभयो कतिले, या कतिले यो चाहिँ हटाएको छ भनेर तपाईँहरूले यो चाहिँ ठिक भएन भनेर त्यहाँ संशोधन पनि त हाल्न सक्नुहुन्थ्यो खै, जसले ढ्याप ढ्याप चाहिँ गर्नु भएन तर चुपचाप लाग्नुभयो होइन, मत हामी जाहेर गर्दैनौँ चाहिँ भन्नुभयो, तर किन भन्ने कुरा तपाईँहरूले भन्नु भएन। तपाईँहरूलाई अलिकति लाज लाग्नुपर्ने होइन, तपाईँहरूलाई सांसद नभनेर ढ्याप ढ्यापे भन्दाखेरि त्यो भएर तपाईँहरूले चित्त नदुखाउनु होला, किनकि तपाईँहरूमा अध्ययनशीलता, तपाईँहरू पढ्दै नपढेको होइन, तर तपाईँहरूमा अध्ययनशीलता तपाईँहरूमा देखिएन। तपाईँहरूलाई पढ्नुपर्छ, किनकि हामी विधायक हौँ, हामीलाई जनताले चुनेर पठाएका छन्, जनताको कर तिरेर हामी तलब भत्ता खान्छौँ, त्यो भएर हामीले आफ्नो काम राम्रोसँग गर्नुपर्छ भन्ने कुरा तपाईँहरूलाई किन नलागेको? अब उदेक लाग्दो चाहिँ के छ भने सबै सांसदहरू या भनौँ जसले ढ्याप ढ्याप गरेर त्यो विधेयक पारित गरे, त्यसपछि सञ्चार माध्यममा समाचार आयो, त्यसपछि चाहिँ झलास भए र त्यसपछि एउटा छानबिन समिति बन्यो। छानबिन समितिले एउटा प्रतिवेदन बुझायो। जो छानबिन समितिमा रहेका माननीयहरू हुन् नि, तिनीहरू पनि ढ्याप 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 गरेर विधेयक आफैले जो पास गरेका सांसदहरू हुन्, आफूले नपढ्ने अनि छानबिन समितिमा आफै रहने, यो पनि उदेक लाग्दो विषय होइन। अनि सँगसँगै कतिपयले के पनि भनिरहेका छन् भने यो विधेयक जसले पास गरे त्यो सबै सांसदहरूमाथि कारवाही हुनुपर्छ। यो नैतिक जिम्मेवारी एकजना या दुईजनाको होइन, ती सबै सांसदहरूको हो। यो विधेयकमा जसले ढ्याप ढ्याप गरे ती सबै ढ्याप ढ्यापेहरूको यो नैतिक जिम्मेवारी हो। त्यसरी राजीनामा दिने कुरा एकजना सभापतिले दिनुपर्छ या पर्दैन एउटा फरक पाटो हो, तर राजीनामाको विषय सबै सांसदले दिनुपर्छ, राजीनामा नैतिकताकै कुरा गर्ने हो भने भनेर यो विषय पनि आइरहेको छ। हुन त यसो भन्दै गर्दा कतिपयले रामहरि खतिवडाको पक्षमा बोलेको झैँ गरी पनि उहाँहरूले कमेन्ट गर्नुहोला या त्यसरी पनि बुझ्नुहोला, तर यो बुझाइ उहाँहरूको बुझाइ भयो। रामहरि खतिवडाले पनि यो विषयमा राजीनामा नै दिने हो भने उहाँले पनि दिनुपर्छ, अरू सांसदहरूले पनि दिनुपर्छ, ताकि तपाईँहरूलाई त्यो संसदमा लोगो टाँसेर त्यहाँभित्र जाने नैतिक अधिकार तपाईँहरूलाई छैन। यो आक्रोशपूर्ण अभिव्यक्ति भनेर नठान्नुहोला। जनताले तपाईँहरूलाई सांसदका रूपमा भन्दा पनि ढ्यापढ्यापे भनेर भन्न थाले। यो शब्द माननीयहरूलाई नपच्न सक्छ, किनकि यो त्यति प्रिय शब्द होइन। तर तपाईँहरूले जे गरिरहनु भएको छ ठिक गरिरहनु भएको छैन। त्यसले यसको नैतिक जिम्मेवारी, कुलिङ अफ पिरियड सम्बन्धी जुन यो प्रकरण हो, यसको नैतिक जिम्मेवारी प्रतिनिधि सभाका सबै सांसदहरूले लिन आवश्यक छ। नैतिक जिम्मेवारी प्रतिनिधि सभाका सबै सांसदहरूको हो, किनकि पढ्नु त पर्थ्यो नि ढ्याप ढ्याप गर्नुभन्दा अगाडि के लेखिएको छ। मानौ भोलिका दिनमा यो त ल कुलिङ पिरियडसँग सम्बन्धित हो, त्यहाँ कोही कसैले यो देशकै सार्वभौमिकताका सन्दर्भमा, देशको सन्दर्भमा नै त्यहाँ कुनै शब्द तलमाथि गरेर केही विधेयक त्यहाँ पुर्याइदिएछ भने त्यति बेला पनि पढ्दै नपढी ढ्याप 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 गर्ने र त्यसपछि झलास हुने, लाज लाग्दैन तपाईँहरूलाई? कम्तीमा पढ्नुहोस्। तपाईँहरू चर्का चर्का कुरा गर्नुहुन्छ संसद भवनभित्र बसेर, त्यति चर्का चर्का कुरा गर्नुको साटो कुलिङ अफ पिरियड सम्बन्धी जुन प्रकरण, जुन विधेयकका विषयमा जे विषयहरू आइरहेछ नि, कम्तीमा कुल हुनुहोस्, ठन्डा दिमागले पढ्नतिर लाग्नुहोस्। त्यहाँ चर्का चर्का कुरा गर्ने, एकले अर्कालाई आरोप लगाउने, एकले अर्काका प्रति जो विषवमन गर्ने जुन देखिँदैछ नि, जे देखिँदैछ नि, यो चाहिँ ठिक भएन। कुलिङ पिरियड सम्बन्धी यो प्रकरण जे हो, योबाट तपाईँहरू पनि अब कुल हुनुहोस् र पढ्न लाग्नुहोस्, लेख्न लाग्नुहोस्, बुझ्न लाग्नुहोस्। आरोप प्रत्यारोप हैन, यो त जसले पनि गर्छ नि। तपाईँहरू त माननीय, कम्तीमा माननीय पदको मान जोगाउनुहोस्, इज्जत जोगाउनुहोस्, मर्यादा कायम राख्नुहोस्। यति गर्न सक्नुभयो भने तपाईँहरूलाई माननीय भनेर भनौला, होइन भने त हामी भनिरहन्छौँ कि संसदमा सांसदहरू होइन, ढ्यापढ्यापेहरू छन्। हवस् त, जो जो माननीय भनिएका सांसदहरू जसले हेर्नुभयो, तपाईँहरूलाई त्यति चित्त बुझेन होला, मन परेन होला, परेन भने पनि केही भन्नु छैन। तर बाँकी जसले हेरिदिनु भयो, सुनिदिनु भयो, यसका लागि यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। नमस्कार।